काम गर्ने ठाउँमा चाहिँ यसरी हेलिकप्टर उडाउँछ क्या, हेलिकप्टर उडाउन आँटेको छ। Hello guys, welcome back to my new vlog होइन। यो चाहिँ मेरो भ्लगै हुनेवाला छ। आजको चाहिँ अलिकति डिफ्रेन्ट छ है। अनि मैले नयाँ माइक किनेको छु, भोइस क्वालिटी राम्रो आओस् भनेर। म चाहिँ भर्खर उठेको, अहिले चाहिँ ठ्याक्कै 6 बज्यो होइन। अब मैले चाहिँ आज के भ्लग भन्दाखेरि, म एज युएस आर्मी, म मेरो रुटिन है, मेरो रुटिन चाहिँ के के हुन्छ त। अब कतिजना मान्छेलाई आर्मी जोइन गर्नुभन्दा अगाडि के के गर्छ, अब कस्तो हुन्छ त दिनै पछिको रुटिन हुन्छ नि भन्नाले डेली लाइफ रुटिनहरू कस्तो हुन्छ त हेर्नु मन हुन्छ नि त। अनि म चाहिँ के के गर्छु, कतिखेर हाम्रो छुट्टी हुन्छ, कतिखेर काम जानुपर्छ, कतिखेर लन्च टाइम हुन्छ, कतिखेर कता जान्छु, कतिखेर के गर्छु आर्मीको म तपाईँहरूलाई देखाउँछु होइन। अनि कतिजना मान्छेहरूले देखाउनु हुँदैन आर्मीको भन्नुहुन्छ होला, तर म चाहिँ आफ्नो क्राइटेरियामा बसेर म भिडियो बनाउँछु। त्यस्तो नदेखाउनु पर्ने कुरा म भिडियो गरेर पनि देखाउँदिनँ, त्यही भएर त्यस्तो केही एक्सपेक्ट नगर्नु होला। अनि म फुल्ली मेरो भिडियो बनाइरहेको हुन्छु, म मेरो आफ्नो बनाउँछु। मेरो रुटिन चाहिँ के हुन्छ त है। अहिले पिटी जान आँटेको, अब म तपाईँलाई सिधै कारमा गएर भेट्छु है त। ल, बाहिर चाहिँ ठ्याक्कै 6 बजेर 5 मिनट गयो। यस्तो चाहिँ वेदर, 6:30 बजे पुग्नुपर्छ म चाहिँ होइन। टक्क दसैँ भाइब छ नि त होइन। म चाहिँ गाडी खोलेर सुरुमा चाहिँ म स्टार्ट के भन्छ ऊ छोडिदिन्छु क्या, 5 मिनट जस्तोको लागि चाहिँ हल्का। अनि एउटा एउटा मिनट पनि म केयर गर्छु क्या, किनकि एक मिनट पनि मेरो लागि इम्पोर्टेन्ट छ क्या आर्मी लाइफमा चाहिँ। किनकि एक मिनट ढिलो भयो भने पनि गिदी हुन्छ। त्यही भएर म चाहिँ युजली 5 मिनट जस्तो छिटै पुगिरहेको हुन्छु। 5:50मा उठ्छु, अनि त्यसपछि 10-15 मिनट लाग्छ धेरैमा, अनि त्यसपछि रेडी हुनु। अनि रेडी भएर म चाहिँ 6:10सम्म चाहिँ म हिँडिसकेको हुन्छु। अनि मेरो यहाँदेखि काम चाहिँ नजिकै छ क्या, 3-4 मिनट छ। अनि त्यही भएर मलाई खासै टाइम त मलाई उमा लाग्दैन। अनि आज चाहिँ हाम्रो हल्का जिम टाइपको छ क्या, हरेक दिन 5 दिन हुन्छ, 5 दिन फाफाल्टा एक्सर्साइज हुन्छ। आज चाहिँ हाम्रो जिम जस्तै हुन्छ। जस्तै मन्डे चाहिँ अब हेरी हेरी हुन्छ, सबै युएस आर्मीभरि एउटै हुन्छ भन्ने छैन, आफ्नो युनिट अनुसारले छुट्टा उ गरेको हुन्छ क्या, जस्तै रुटिन बनाएको हुन्छ, के के एक्सर्साइज गर्ने। अनि हाम्रो जस्तै अब मन्डे रनिङ हुन्छ भने लङ रनिङ भन्नाले मन्डे रनिङ हुन्छ। अब ट्युसडे के हुन्छ, ट्युसडे वेन्सडे अर्कै हुन्छ, थर्सडे अर्कै हुन्छ, फ्राइडे अर्कै हुन्छ। हाम्रो अब आर्मीकै अनुसारले छुट्टी हुने चाहिँ 7:30 बजे हो, तर हामीलाई चाहिँ अलिकति अर्ली नै छोडिदिन्छ, जस्तै 7:15तिर नै छोडिदिन्छ। अनि ठ्याक्क अनि 7:30 बजेदेखि चाहिँ हाम्रो ब्रेकफास्ट टाइम स्टार्ट हुन्छ क्या। अनि चाहिँ ब्रेकफास्ट खानु हामी जान्छौँ 7:30देखि 9 बजेसम्म। त्यही हो। अब चाहिँ म गेटमा आइपुगेँ है। मोबाइल मेरो लड्ला लड्ला जस्तो भएर चाहिँ गेटमा भिडियो गर्नु पाउँदैन। अब म भिडियो राख्छु। अब एकचोटि म तपाईँहरूलाई मेरो हल्का पिटी गर्ने ठाउँ देखाइदिन्छु है। स्टे ट्युन है, आज दामी हुनेवाला छ। अगाडि त्यस्तो छ है। म गेटबाट हाम्रो चाहिँ चेक हुन्छ, अनि चेक भएर मेरो अगाडि कस्तो ऊ भएको यार। ल, आजको हाम्रो पिटी गर्ने ठाउँ चाहिँ यही हो है। यहीँभित्र सामानहरू हुन्छ जिमको होइन, अनि त्यो बाहिर निकाल्ने, अनि त्यसपछि पिटी गरिन्छ हामी चाहिँ। अनि त्यसपछि पिटी गरिसकेपछि चाहिँ तपाईँहरूलाई म भिडियो कन्टिन्यू गर्छु है त। अब ल, आजको पिटी चाहिँ सकिसक्यो होइन। अहिले भयो होला 7:20 जति, लगभग 7:30 बजेसम्म चाहिँ सकिसकेको हुन्छ हाम्रो पिटी है।
Sorry, I'm having trouble understanding you.
अनि त्यस्तै हुन्छ, 6:30देखि 7:30 बजेसम्म चाहिँ पिटी हुन्छ। पिटी गर्ने, टक्क जाने रुममा होइन, अनि त्यसपछि सावर सावर लिने, खाजासाजा खाने, अनि 9 बजे फेरि आफ्नो काम कहाँ छ, कहाँ हो काम गर्ने ठाउँ, अनि त्यहीँ जाने। जस्तै म चाहिँ अब मेरो अफिस छ होइन, भन्नाले अब उहाँ हामी जानुपर्छ। म चाहिँ यहाँ युएस आर्मीको चाहिँ म एभिएसनमा काम गर्छु, सो एयरपोर्ट जस्तै भनौँ न, आर्मीको एयरपोर्टमा काम गर्छु भनौँ न, इजी वेमा बुझ्ने हो भने। टक्कसँगले बाहिर घाम हेर्नु न, दामी लागेको छ नि त। म चाहिँ आइसकेँ, टक्क रुममा जाऊँ न त होइन।
ल, अब चाहिँ म नुहाइ धुवाइ गरेर टक्क फ्रेस भइसकेको छु। अनि अब चाहिँ हल्का ब्रेकफास्ट खानु पऱ्यो नि त होइन। अनि ब्रेकफास्ट खानु पऱ्यो भनिरहेको छु। म चाहिँ अम्लेट र ब्रेड खानु पऱ्यो भन्दैछु। अनि तिनवटा अन्डा। अरू बेला चाहिँ म चारवटा खाइदिन्छु, आज चाहिँ फेरि कति धेर खान्छ जस्तो भन्यो भने अरे क्या। अनि हल्का हल्का बटर। ल, म चाहिँ ब्रेकफास्टमा चाहिँ होइन, तर के देखाएको भन्नुहुँदै होला, ब्रेड र अन्डा होइन, एउटा केरा अनि स्याउ। म अरू बेला चाहिँ ओट्स पनि खान्थेँ, तर मलाई चाहिँ आज धेरै खान मन छैन। यो पनि धेरै हो। मैले ओट्स खाँदा चाहिँ कि त यो ब्रेड हुँदैन, अर ओट्स खाइनँ भने चाहिँ ब्रेड खान्छु म। अनि अब सुरु। हाम्रो प्रवेश दोस्तको पालो, उसले ऊ बनाउने, के भन्छ, ब्रेकफास्ट बनाउने। उसले चाहिँ एकदमै अनहेल्दी खान आँटेको छ। के खान आँटेको छ भन्दाखेरि Why why बिहान बिहानै।
why why. नेपाली होइन, म फेरि यस्तै नै खान्छु नि त।
अहिले चाहिँ म रेडी भइसकेको छु टक्क लाएर युनिफर्महरू। अनि अब चाहिँ म तल जान्छु गाडीमा, अनि त्यसपछि तपाईँहरूलाई म देखाउँछु है त के हुन्छ, हेर्दै जानु होला। अहिले चाहिँ 8:30 भयो ठ्याक्कै। अब 9 बजे पुग्नुपर्ने हो म। अनि त्यही भएर म चाहिँ 9:40, 8:40तिर हिँड्छु क्या यहाँदेखि। ल, बाहिर चाहिँ अनि मिठो घाम लागिसकेको छ, अब घाम गर्मी हुन्छ। ल, अब चाहिँ टाटा बाई बाई। अचेल चाहिँ लास्ट गर्मी हुन थालेको छ क्या, घाम पनि त्यस्तै छ। अनि त्यही भएर म पानी चाहिँ जहिले बोक्छु, चिसो पानी, ड्रिङ्क वाटर होइन। आ घाम अरे क्या। हिजो भर्खर अस्ति ए हिजो भर्खर गाडी धोएको, हेर न चराले हगिदिइसकेको छ यार। होला जस्तो छ। अनि ल, म चाहिँ अब हिँड्छु होइन। भिडियो राख्ने पनि ठाउँ नभएर कस्तो वेयर्ड ठाउँमा राखिरहेको छु, कस्तो आइरहेको छ कुनि। अनि लड्नु पनि सक्छ मेरो मोबाइल, जति सक्दो अड्काएको छु। घाम चाहिँ बाहिर लास्टै चर्किसकेको छ होइन। त्यही हो, यस्तै छ। बिहान उठ्यो, पिटी गयो, आयो, खाजा खायो, काम गयो, अनि त्यस्तै त्यस्तै अझै हेर्दै जानु होला। अब कतिजनालाई त मन हुन्छ नि त, भन्नाले कस्तो हुन्छ त अब बाहिर, अब अहिले युएसएमै बसिराख्नु भएको दाजुभाइहरू पनि अब आर्मी जोइन गर्नु मन लागिरहेको हुन्छ। अनि तर अब आर्मी लाइफ कस्तो हुन्छ त थाहा हुँदैन नि त, के के गर्नुपर्छ। अनि यो भिडियो मेरो हेरेर पनि अलिकति केही उहाँहरूलाई चाहिँ ऊ हुन्छ नि त, हेल्प हुन्छ टक्कसँगले होइन। लाइफ यस्तै छ, के गर्नु, विदेशको लाइफ अरे क्या, परदेशको लाइफ नेपाल जस्तो हुँदैन भन्छ नि जसले पनि, त्यही हो। म काम गर्ने ठाउँमा चाहिँ यसरी हेलिकप्टर उडाउँछ क्या, हेलिकप्टर उडाउन आँटेको छ टक्कसँगले। दुईवटा हेलिकप्टर छ, यता पनि छ एउटा। ल, ब्याक फ्रम वर्क है। अहिले चाहिँ लन्च टाइम भयो। ठ्याक्कै टाइम भन्नुपर्दा चाहिँ 11:30 हुनु आँट्यो, 11:25 जति भयो। 10 मिनट अगाडि छोडिदिन्छ होइन। अनि छोडिदिन्छ भन्दा पनि मेरो चाहिँ म चाहिँ आफै आउँछु क्या, भन्नाले म एक्लै छु काम गर्ने। अनि त्यही हो, अब 1 बजे एकैचोटि 1 बजे गयो होइन, खानासाना खायो। लन्च टाइम पनि 1.5 घन्टा हुन्छ क्या। अब घर जानु 4 मिनट लाग्छ, आउनु 4 मिनट लाग्छ, 8 मिनट भयो। ल, रुमसम्म पुग्नु 1 मिनट 1 मिनट गर्दाखेरि 10 मिनट भयो, 10 मिनट खर्च हुन्छ होइन। अनि खाना पाकिरहेछ भने पकाएर हिजै पकाएर राखेको छ, तताएर मात्र खाने हो भने चाहिँ अब 20 मिनट लाग्छ होइन। अनि 1 घन्टा हुन्छ, 1 घन्टा मस्त सुतेर आउनु पनि मिल्छ क्या। 1 घन्टा मस्त सुत्यो होइन, अनि त्यसपछि एक निन्द्रा पुऱ्यायो, अनि आउँदा नि हुन्छ क्या। त्यति लामो लन्च टाइम हुन्छ क्या, भन्नाले जस रमाइलै हुन्छ भनौँ न। ल, ब्याक टु होम। ल, म चाहिँ आएँ, अस्टिन चाहिँ सुतिरहेको रहेछ भित्र।
आएर उसको अलिक अगाडि छुट्टी भएछ। कस्तो लागिरहेछ त अस्तिन दोस्त? ल, अब चाहिँ म यताउति होइन खानासाना खान्छु, अनि चाहिँ एक झप्के हान्छु, अनि एकैचोटि म भ्लग कन्टिन्यू गर्छु है। ल, स्टे ट्युन सबैजना मेरो भ्लगमा, लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। ल, म चाहिँ खानासाना खाएर दामी सुतेँ होइन, 40-50 मिनट सुतेँ, अनि अब हतार भइसक्यो, अब ढिलो भइसक्यो, अनि अब चाहिँ म काममा जान आँटेको, म देखाउँछु है त। ल, मेरो चाहिँ टक्क होइन, अहिले चाहिँ अब काम सक्यो। अहिले चाहिँ कति बज्यो भन्दाखेरि 2 बजेर 50 मिनट जान आँटिसक्यो। मेरो चाहिँ अलिकति छिटै छुट्टी हुन्छ, किनकि म छिटै काम सक्छु, त्यही भएर मेरो छिटै छुट्टी हुन्छ। तर सबैको यस्तो हुन्छ भन्ने चाहिँ छैन, तर यस्तो राम्रो राम्रो कम्पनीमा पऱ्यो भने चाहिँ अब यस्तै यस्तै हुन्छ होइन, अब हेरी हेरी हुन्छ। तर अब युजली आर्मीको काम सकिने टाइम भनेको चाहिँ 5 बजे हो क्या, 5 बजे रेगुलेसन अनुसार चाहिँ 5 बजे हो। तर अब हेरी हेरी हुन्छ, तपाईँहरूको लक कतिको डिपेन्ड गर्छ। कसैको अब कम्पनी राम्रो परेर छिटै छुट्टी हुन्छ, कसैको ढिलोसम्म पनि छुट्टी हुन्छ, कसैको 6 बजेसम्म हुन्छ। त्यस्तै अब चाहिँ म जिम जान्छु, म सिधै तपाईँहरूलाई मेरो जिम, हाम्रो आर्मीहरूको जिम पनि देखाउँछु। ल, मेरो जिम जाने बाटो चाहिँ यस्तो छ, यो चाहिँ बेसभित्रै हो। ल, बाहिरबाट हेर्दा मेरो जिम चाहिँ यस्तो छ है। म चाहिँ यो चाहिँ हाम्रो लकर रुम हो क्या, म चाहिँ यहाँ आएर लुगा फेर्छु जहिले। अब युनिफर्ममै आउँछु, अनि यतै म लुगाहरू बोकेर आउँछु क्या। ल, अब एकचोटि लुगा चेन्ज गरेपछि देखाउँ है त। अरे क्या, मैले चेन्ज गरिसकेँ, अब चाहिँ म सिधै तपाईँहरूलाई मेरो जिम देखाउँछु है त। बाइक चाहिँ यहाँ छ मेरो। यो चाहिँ हाम्रो बास्केटबल कोर्ट हो है, बास्केटबल खेल्छ यहाँ टक्कसँगले। हामी यहाँ भलिबल पनि खेल्छौँ कहिलेकाहीँ। अनि उता चाहिँ जिम छ, यता जिम छ, पुरै मान्छेहरू ड्यामकी ड्याम दिइरहेछ है। म नि अब गएर हल्का फुल्का हान्छु लेग र सोल्डर आज चाहिँ। अनि यस्तै छ, के गर्नु होइन, चराप्प। ल, जिम चाहिँ डन तपाईँले आजको लागि। अनि यहाँको रिसेप्सनमा चाहिँ एकजना स्पेनिस छ, त्यसलाई नेपाली अलिअलि आउँछ क्या। अनि जहिले कुखुराको मासु मिठो हुन्छ, कुखुराको मासु साथी साथी भन्छ क्या त्यसले, हाँसु उठ्छ। अब चाहिँ म रुम जान्छु है, यस्तै यस्तै यसरी नै बित्छ। अब म एकछिनमा म घरै गएर भिडियो कन्टिन्यू गर्छु सिधै है। अब यहाँदेखि सिधै घर जान्छु। अहिले चाहिँ भयो टाइम 4 बजे ठ्याक्कै। म कति बजे आएको थिएँ? लगभग 1 घन्टा जति गरेछु, 4 बजेर 10 मिनट भयो, 1 घन्टा जति गरेछु मैले। अनि त्यही हो, म अब घर गएर कन्टिन्यू गर्छु है त। अहिले चाहिँ म हल्का होइन, नाइस लुक छैन त, टक्क काउबोय ह्याट अरे अनि चस्मा। अब चाहिँ के भन्छ, म चाहिँ अब कमिसनरी जान आँटेको आर्मीहरूको त्यो खानेकुरा पाउने ठाउँमा होइन, किनकि मलाई चाहिँ त्यो मेरो प्रोटिन त छ होइन, जिम गर्छु प्रोटिन त छ, तर मलाई त्यो भेनिला खाँदा खाँदा वाक्क लागिसक्यो क्या, अर्कै फ्लेभर किन्नु पऱ्यो भनेर प्रवेश दोस्त र म चाहिँ अब प्रवेश दोस्त र म चाहिँ कमिसनरीतिर छौँ, ए कमिसनरीतिर जाँदैछौँ।
कमिसनरी अब उसको कारण चाहिँ उसको प्रोटिन लिन जानु लाग्यो होइन, जिम गर्छ ऊ चाहिँ, म चाहिँ गर्दिनँ अहिले।
के भन्नु छ? अब टक्क मेरो गाडी चाहिँ है।
टक्क अब कमिसनरी अब 10-15 मिनटको वे हो।
कस्तो कस्तो देखिरहेछ त?
ओ काउबोय ह्याट लाएर टक्क होइन, ऊ चाहिँ अब पुरै हिरो हिरो बन्नुपर्छ।
अरे ग्याङ साइन अरे।
ठिक छ, टक्क यहाँ गाडी पनि फ्रेस भएर बसिरहेछ होइन, पानी परिरहेछ, त्यही हो। टक्क के छ त, अब हामी 10-15 मिनटमा त पुगिन्छ होला होइन?
पुगिन्छ यार, क्याकर ल्यायो नि।
सही हो। टक्क
अब त्यही त, अहिले चाहिँ हामी अब जाँदैछौँ, ह्याट खोल्नु पऱ्यो यार, भित्र त राम्रो देखेन अरे क्या।
हात छोडेर चलाइदिएर यार उसले।
यस्तो त बच्चा हुँदै गर्थ्यो।
भइ त्यो पाङ्रावाला हो क्या, त्यो के अरे हुन्छ नि त्यो चप्पलको क्या, चप्पलको पाङ्रा बनाएर ए सिट बेल्ट त लाउनु परेछ।
सिट बेल्ट लाऊँ न साथी, गफ मात्र बेसी भयो, सिट बेल्ट टुङटुङ गरेको थाहा छैन।
ठिकै छ।
हो मेरो गाडीहरू चाहिँ फेरि ओभरै टुङटुङ गर्छ क्या।
के हो यो, के हो भन्दाखेरि सेक्युरिटी अरे, सेक्युरिटी पर्पजको लागि होइन, त्यही हो। अहिले
यस्तो दोस्तको पनि अलिकति छिटै छुट्टी हुन्छ, त्यही भएर ऊ आज छिटै आएको थियो। त्यो आर्मीमा कहिले ढिलो कहिले छिटो हुन्छ नै।
कामको ठेगाना हुँदैन क्या, लाइक बाहिरको अब सिभिलियन जब जस्तो हुँदैन होइन, कोही बेला।
ए त्यो ठ्याक्कै त्यतिखेर सकेर आउने, कहिलेकाहीँ अब टाइमभन्दा पछाडि पनि आउनुपर्छ।
त्यही त, अब 9 to 5 जस्तो नै हुँदैन रहेछ भनौँ न होइन।
त्यो भनाइ चाहिँ हुन्छ अब, तर कहिलेकाहीँ छिटै छुट्टी हुन्छ, कहिलेकाहीँ ढिलो छुट्टी हुन्छ, तर कहिलेकाहीँ मात्र ढिलो हुने चाहिँ, तर फेरि कहिलेकाहीँ महिनामा एकचोटि पनि कहिलेकाहीँ त हुँदैन।
कोही कोही बेला त 10-11 नि बज्छ। त्यही त।
दिनको छुट्टीमा टक्क रिकभर।
हप्तामा 2 दिन, हप्तामा 2 दिन छुट्टी, अनि महिनामा एकचोटि 4 डे विकेन्ड पर्छ, त्यति हो।
त्यही त, त्यति नै।
लगभग हामीले 20-22 दिनभन्दा बेसी काम गर्दैनौँ क्या महिनामा।
20 दिन, 22 दिन होइन?
20 दिन।
जे होस्, रमाइलो छ।
20 दिन बाइस, धेरैमा 22 दिन होला।
त्यही पनि काम हेरेर हुन्छ, कतिको अब के कस्तो काम हो आफ्नो चाहिँ होइन, त्यसमा नि धेरै भर पर्छ कि। अब चाहिँ हामी गेट पनि पार गरिसक्यौँ, अब जाँदैछौँ होइन। पछाडिको यसो ब्याकग्राउन्ड नै देखाइदिउँ क्या होइन। टक्क यस्तो अब पहिला पहिला वार खेलेको ट्याङ्कहरू चाहिँ छ होइन यता। टक्क यो के भन्छ, पार्टी जस्तो बस्ने पनि छ, पुरानो हो। यता चाहिँ अब हुन्छ नि, यता चाहिँ घाँसको चाहिँ टेन्सनै हुँदैन क्या अब।
घाँसहरू त्यसरी डल्ला पारेर राखेको हुन्छ क्या, हेर्न सबै।
घोडाहरू पाले हुन्छ, यो घोडालाई सब दिन्छ कि यहीँ हुन्छ। घोडा पाल्ने मान्छे नि हुन्छ होइन यहाँ।
अहिले घोडाको तबेला देखाइदिउँ न।
घोडाको यतै पाल्छ।
यहीँ पाल्छ, जस यही एरिया हो क्या घोडाको। यहाँ साइन देखाइदेऊ न। यस्तै छ लाइफ आर्मीमा। त्यही हो, रमाइलो हुन्छ।
रमाइलो हुन्छ, अरू त के गर्नु होइन। रमाइलो नै हुन्छ, बेला बेला अब त्यस्तै हो, प्रेसर नि हुन्छ।
कहिलेकाहीँ यस्तो ट्रेनिङ सेनिङ भएको बेला गाह्रो हो।
अब कामै हो।
त्यही पनि त्यति साह्रो गाह्रो नि हुँदैन। त्यही अब यस्तो अब 28 दिन चाहिँ मोज गरेर बस्यो, 2 दिन अलिकति गाह्रो भने गाह्रो भयो भन्छ नि मान्छे, त्यस्तै हो क्या त्यो।
कोही कोही बेला अब त्यही आज
गाह्रो चाहिँ होइन। ल, हामी चाहिँ अहिले हाम्रो कमिसनेरी आइसकेको छौँ। प्रवेश।
अब चाहिँ हामी चाहिँ अब भित्र छिरेर टक्क प्रोटिन
प्रोटिन हेर्ने, हन्टिङ हान्ने छौँ, अनि पोर्क पनि। ल, अरू बेला पनि देखाएकै छु, यस्तै हुन्छ होइन।
त्यही हो, जे खाना पनि जहाँको फलफुल नै पाइन्छ भनौँ न होइन।
ल, त्यही हो, अब पोर्क हेर्दैछौँ, छ होला त। यो त बिफ हो यार। ए, यो त पोर्कै हो त। छैन यार, हिजो त थिएन, हिजो रिस्टक गर्ने दिन हो, छैन रहेछ। $5 सस्तो पर्दो रहेछ क्या बाहिरभन्दा। यिनीहरू पनि त्यही हो, $5 सस्तै हो। हामीले चाहिँ खसीको मासु पनि किन्यौँ होइन, अनि अब अनि चिकन ब्रेस्ट किन्यौँ यताउति, अनि अब जाँदैछौँ है। अब सपिङ गरियो, अब हामी सिधै घर जान्छ होइन। अनि म के गर्छु देखाउँछु त घर गएर टक्कसँगले के के हुँदो रहेछ त। स्टे ट्युन, अझै पनि भिडियो सकेको छैन, अलिकति लामै भयो होला, त्यही पनि बाल छैन होइन। ल, अब यति नै थियो। अब म चाहिँ असाइनमेन्ट गर्न आँटेँ। म चाहिँ कपाल पनि काटेर आएँ होइन, अनि त्यसपछि कपाल सपाल काटेर आएँ, अनि त्यो चाहिँ मैले भ्लग गरिनँ। अनि त्यसपछि यहीँ नजिकै थियो। अनि अब चाहिँ म असाइनमेन्ट गर्छु, मेरो कलेज वर्क, बेलुका चाहिँ होइन, भातसात खाएर। अनि त्यसपछि त्यही हो, अनि म सुत्छु, फेरि भोलि बिहान त्यो रिपिट हुन्छ, विकेन्ड आउँछ, छुट्टी हुन्छ, रमाइलो गर्ने, त्यही हो, त्यसरी चल्छ। अहिलेसम्म मेरो भिडियो लामो भयो होला, त्यही पनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कतिजनालाई मेरो यो भिडियो इन्फर्मेटिभ लाग्यो होला, ठिकै छ। एउटा मैले चाहिँ आफ्नो लाइफको अब जस्तै हुन्छ नि, आर्मी लाइफको कस्तो हुन्छ त देखाउनु खोजेको थिएँ, सायद तपाईँहरूलाई मन पऱ्यो होला। आजको लागि यति नै, फेरि पनि यस्तो दामी दामी कन्टेन्ट लिएर आउँछु र तपाईँहरूलाई के हेर्नु मन लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु नबिर्सिनु होला। आजको लागि चाहिँ बाई।